अन्तत विश्व स्तरमै हुन थाल्यो राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको चर्चा। राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरि चर्चाको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वारको घोषणा गर्दैछ। को बन्दैछ त उम्मेद्वार? पूर्व सभामुखको गोली हानेर हत्या भएपछि मचियो हंगामा। रविको मुद्दामा सुनवाई हुँदै कस्तो आउला त आदेश? प्रचण्डको ट्याग टु डिप्लोमेसी, माओवादीलाई रविको भन्दा पनि 84 को चिन्ता, त्यसकारणले माओवादीले देखावा गर्दै रवि छुट्ने भएपछि यस्तो खबर आएपछि प्रचण्डमा छटपटी। एकै दिन एउटै उस्तै मुद्दामा रवि लामिछानेको पार्टी रासपाका नेतालाई गरियो यस्तो व्यवहार, एमालेका नेतालाई छोडियो 2 घण्टामै। चीन भ्रमणमा रहेका केपी शर्मा ओलीसँग चिनिया राष्ट्रपति सी जिनपिङले पनि रवि लामिछानेको बारेमा जिज्ञासा राखेको जिकिर। लिपुलेख, कालापानी र लिम्पियाधुराबारे के भने त चिनिया राष्ट्रपति सी जिनपिङले के दिए त केपी शर्मा ओलीले जवाब, केपी ओलीले उठाए आवाज। यी र यस्तै विषयको सेरोफेरो सहित सम्पूर्ण जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कृपया सभ्य भाषामा कमेन्ट लेख्न नबिर्सनुहोला। के कस्तो कमी कमजोरी छन् त्यसको विषयमा पनि लेखिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याइदिनु होला। र तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर साथ दिनुहोला। अब सुरु गर्छौं रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज रूपन्देही क्षेत्र नम्बर 3 मा कसलाई बनाउँदैछ उम्मेद्वार, उम्मेद्वार छाट्ने प्रक्रिया, उम्मेद्वार छनौट गर्ने प्रक्रिया कहाँ पुग्यो? प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 मा आउँदो कार्तिक 17 गते हुने उपनिर्वाचनको निमित्त आज भदौ 15 गते उम्मेद्वार घोषणा गर्ने भएको छ। यस दिन काठमाडौँको वनस्थली स्थित केन्द्रीय कार्यालयमा दिउँसो 1:30 बजे पार्टी सचिवालयको बैठक बस्न लागेको प्रवक्ता मनिष झाले जानकारी दिए। उक्त बैठक पश्चात उम्मेदवारी घोषणा गरिने उनले बताए। बैठक पश्चात पार्टी प्रवेश कार्यक्रम र रूपन्देही 3 मा हुने उपनिर्वाचनको उम्मेद्वार घोषणा कार्यक्रम हुनेछ उनले बताएका छन्। सचिवालय बैठकमा रूपन्देही 3 को उम्मेद्वार छनौटका मूल्याङ्कन बारेमा छलफल गरिनेछ। प्रवास विशेष अभियान सञ्चालन बारे र विविध विषयमा छलफल गरिने प्रस्तावित एजेन्डा रहेको छ। रूपन्देही 3 मा रासपाबाट उम्मेद्वारको निम्ति 9 जनाले प्रतिस्पर्धा गरेका छन्। उनीहरू मध्ये एकजना उम्मेद्वार तय गरिनेछ भने 8 जनाले सहयोग गर्ने प्रतिबद्धता यसभन्दा अगाडि नै जनाइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कसलाई बनाउला उम्मेद्वार यसको विषयमा भने आज दिउँसोको समयसम्म हामीले कुरिराख्नु पर्ने अवस्था रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा देश विदेशमा विभिन्न ठाउँमा बहस भइरहेको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापतिको विषयमा अहिले चीन भ्रमण रहेका प्रधानमन्त्री केपी शर्मा ओली समक्ष चिनिया राष्ट्रपति सी जिनपिङले समेत आफ्नो जिज्ञासा राखेको जानकारी प्राप्त भएको छ भने उनले के विषयमा जिज्ञासा राखे त यस विषयमा भने खुलासा नभएको जनाइएको छ। राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालमा भइरहेको घटनाक्रमबारे आफू अवगत रहेको र रवि लामिछानेको विरुद्धमा प्रतिशोध भएको भन्दै जनताले हस्ताक्षर अभियान चलाएको भन्ने कुरा के हो भनेर बुझ्न खोजेको जनाइएको छ। उता युक्रेनको पश्चिमी सहर एल्भिलमा शनिबार एक सांसदको गोली हानेर हत्या गरिएको छ। सांसदको गोली हानी हत्या भएको भन्ने खबरलाई राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुष्टि गर्नुभएको छ। जेलेन्स्कीले सन् 2010 को दशकमा संसदीय सभामुख रहेको चर्चित राजनीतिज्ञ एन्ड्री पाबुरीको हत्या भएको विस्तृत अनुसन्धान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रहरीका अनुसार 54 वर्षीय फारुबीको घटनास्थलमै मृत्यु भएको थियो। आक्रमणकारीको खोजी भइरहेको र हत्याको कारण भने खुल्न नसकेको प्रहरीले जनाएको छ। सन् 2016 देखि सन् 2019 सम्म संसदको सभामुख रहेको पारुबी सन् 2004 को युरोपीय समर्थित ओरेन्ज रिभोल्युसन र सन् 2014 को मेडेन रिभोल्युसनको प्रमुख समर्थक रहनु भएको जानकारी आएको छ। त्यस्तै एउटा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अब राजनीतिमा आउने प्रष्ट रूपमा संकेत देखाएका छन्। उज्यालो नेपाल अभियान लिएर एक महिने विदेश भ्रमणबाट फर्किएका घिसिङले विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै देशमा भएको निराशा हटाउनु पर्ने बताएका छन्। विमानस्थलमा सञ्चारकर्मीहरूसँग अब नयाँ पार्टी खोल्ने कि नयाँ आएको शक्तिमा मिलेर जानुहुन्छ भन्ने प्रश्न सोधेका थिए। जवाफमा उनले भने धेरै सुझाव आएका छन्, पार्टीभित्र होस् या बाहिर राम्रा व्यक्ति आओस्, डेलिभरी दिन सक्ने टिम बनोस्। व्यक्तिगत रूपमा मात्रै प्रयास गरेर मात्र हुँदैन, सामूहिक प्रयास हुनुपर्छ भन्ने नै हो। राम्रा व्यक्ति हरेक क्षेत्रमा आउनुपर्छ भन्ने हो। केही गर्छु भन्नेहरू एक भएर देश बनाउने अभियानमा लाग्नुपर्छ उहाँले बताउनु भएको छ। उनले एकजना व्यक्तिले देशको समस्या समाधान गर्न नसक्ने भन्दै रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा आफ्नो प्राथमिकता नरहेको सुनाएका छन्। उनले भने रूपन्देहीको उपनिर्वाचनमा धेरै जान्न चाहन्न, एउटा व्यक्ति गएर धेरै सुधार गर्न सकिने अवस्था छैन। एक ठाउँको विषयलाई लिएर मैले यो अभियान सुरु गरेको पनि होइन। रूपन्देहीको विषयलाई मैले त्यति महत्त्व दिएको छैन र अहिले म आफ्नो प्रक्रियागत क्रममा नै अगाडि बढिरहेको छु उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रमा प्रवेश गर्ने संकेत देखाउँदै उनले पत्रकारहरूलाई जवाब दिएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने कुलमान घिसिङसँग रुष्ट बनेका छन्। नेकपा माओवादी म कहिले थिएन पनि र माओवादी हुन्न पनि भन्ने उनले एक कार्यक्रममा बताएपछि प्रचण्ड क्रुद्ध बनेका छन्। प्रचण्डले आफूले गर्दा विद्युत प्राधिकरणमा पपुलारिटी कमाएको कुलमान घिसिङले माओवादीमा नआउने देखेपछि क्रुद्ध बनेका छन् भने वर्षमान पुन अनन्तले समेत त्यसैमा बोलीमा लोली मिलाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने उच्च अदालत नभए पनि सर्वोच्च अदालतबाट छुट्ने लगभग पक्का भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छटपटी भएको संकेत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापतिको पक्षमा कुराकानी गर्दै ताली खान र उनीहरूको समर्थन पाउन खोजेका पुष्पकमल दाहाल प्रचण्डलाई रवि छुटेर रविको पार्टी अगाडि बढ्दा सबैभन्दा बढी घाटा उनलाई देखिएपछि उनी अहिले छटपटीमा देखिएका छन्। केही दिन यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा जोगाउन जिम्मा आफ्नो रहेको दावी गरिरहेका छन्। नखु जेलमा राजसभा सभापति रवि लामिछानेलाई भेट्न गएको 7 दिनपछि 12 भदौमा कोशी प्रदेशको राजधानी विराटनगरमा राजसभा जोगाउने जिम्मा आफ्नो रहेको दावी उनले गरेका थिए। प्रचण्डले राजसभाप्रति देखाएको यो प्रेम खास गरी असार 2082 पछि हो, जति बेला उनको सरकार ढल्दै थियो। विपक्षमा जानुपर्ने भएपछि राजसभालाई पनि साथमा लिने बाध्यतामा परेका प्रचण्ड राजसभा जोगाउने तर्कसहित उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन नहुने अडानमा राजसभा भन्दा पनि चर्को स्वरमा स्वतन्त्र सडकमा सुनिन थालेका छन् र भन्न थालेका छन्। एक वर्षदेखि प्रचण्डले राजसभालाई साथमा राखेर सत्ता गठबन्धनलाई घेर्ने रणनीति अख्तियार गरेका छन्। 4 साउनमा प्रचण्डले सहकारी ठगीको आरोपमा ललितपुर स्थित नखु कारागारमा रहेका लामिछानेलाई भेट गरेका थिए। लामिछानेलाई भेटेपछि उनले आफू अभिभावकको हिसाबले भेटेको पनि बताएका थिए। अर्थात् पछिल्लो दिनमा प्रचण्डले सत्ता गठबन्धनलाई अप्ठ्यारो पार्ने रणनीति भन्दा अलि फरक परको नीति लिएको विश्लेषण भइरहेको जनाइएको छ। तर प्रचण्डले स्वार्थ केन्द्रित काम गर्ने भएकाले आफ्नो स्वार्थ मिल्न साथ जोसँग पनि मिल्न सक्ने क्षमता भएका नेताको रूपमा विश्लेषण गरिन्छ भने उनलाई छेपाराको प्रवृत्ति भएको नेताको रूपमा पनि लिने गरिएको छ। प्रचण्डले 2084 को चुनावमा रणनीति अनुसार अहिले नै कहाँ थाप्नेको अर्थमा हेरिएको छ। एमाले र काङ्ग्रेसको निरन्तर चुनावसम्म गठबन्धन गर्ने र चुनावपछिको सरकार पनि बनाउने प्रधानमन्त्री ओलीले बोलिसकेको खण्डमा त्यसले गर्दा माओवादी काङ्ग्रेस वा एमालेसँग काङ्ग्रेससँग चुनावी गठबन्धन गर्ने अवस्थामा नहुन सक्छ। त्यसैलाई मध्यनजर गरी प्रचण्डले ट्र्याक टु डिप्लोमेसी अपनाएको विश्लेषण पनि राजनीतिक वृत्तमा हुन थालेको छ। राजनीति शास्त्री शत्रु र स्थायी मित्र हुँदैन भन्ने उदाहरण बनेका प्रचण्ड लामिछाने 2079 सालको निर्वाचनमा प्रचण्डले रविकै कारणले निर्वाचन क्षेत्र मात्र होइन प्रदेश र जिल्ला नै परिवर्तन गर्नु परेको अवस्था रहेको थियो। तर अहिले प्रचण्डले आफूले लामिछानेको अभिभावकत्व लिनुपर्ने अवस्था देखिएको छ। प्रचण्डले निर्वाचन क्षेत्र मात्र छोडेनन्, प्रधानमन्त्री भएपछि पनि मन्त्री परिषदमा गृहमा भएका लामिछानेले गृहमन्त्रीले एमाले अध्यक्ष केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री केपी ओलीसँग मिलेर आफूले अप्ठ्यारो पारेको बताउने गर्दछे। 19 महिना सरकारको नेतृत्व गरेका प्रचण्डले एमालेसँग दुई पटक सत्ता गठबन्धन गरे, दुवै पटक गृहमन्त्री बने लामिछाने। तर लामिछानेले प्रचण्डलाई सहयोग गर्ने भन्दा एमाले ओलीसँग मिलेर असहयोग गरेको अनुभव माओवादीलाई सुनाउने गर्दथे। तर पछिल्लो पटक भने रवि लामिछानेप्रति उनको माया जागेर आएको छ। त्यो माया स्वच्छ र निष्पक्ष रूपमा नभएर त्यो आफ्नो स्वार्थ केन्द्रित रहेको प्रष्ट रूपमा बुझिएको छ। राजनीतिमा कहिले कोहीसँग नजिक त कहिले कोसँग नजिक हुने सैद्धान्तिक नभएर ट्याक्सिस भएको राजनीतिक विश्लेषक श्याम श्रेष्ठ बताउँछन्। उनले पनि राजनीति कोसँग मिल्दा फाइदा हुन्छ उसैसित मिल्ने हो। प्रचण्डले पनि त्यही गरिराख्नु भएको छ। प्रतिपक्षमा हुँदा रविसँग मिल्दा फाइदा भएकाले त्यही गरिराख्नु भएको छ। यही बीचमा यो गठबन्धन तलमाथि भयो भने त्यहाँ एकसँग मिल्न जानुहुन्छ। त्यो समयमा प्रचण्ड प्रधानमन्त्री भएका थिए तर लामिछानेले ओलीको बढी कुरा सुन्थे भन्ने आरोप लगाउँथे। ओलीले नै लामिछानेलाई गृहमन्त्रीमा प्रस्ताव गरेको जिकिर गरिन्छ। प्रचण्डले नचाहँदा पनि गृहमन्त्रीमा लामिछानेलाई रोक्न सकेनन्। आफैले गृहमन्त्री प्रस्ताव गरेका लामिछानेलाई सँगै सत्ता गठबन्धनमा हुँदा ओलीले आफू अनुकूल चलाएको राजनीतिक विश्लेषकले बताउने गरेका छन्। आम मानिसमा अहिले काङ्ग्रेस एमाले मिलेर लामिछानेलाई राजनीतिक प्रतिशोधको आधारमा जेल हाल्यो भनेर भनेको फाइदा पनि प्रचण्डले उठाइरहेका छन्। अर्का राजनीतिक विश्लेषक डम्बर खतिवड़ाले बताए अनुसार उनले पनि रवि थुनाइले 2084 सालको निर्वाचन प्रभावित पार्न सक्ने आकलन गरिएको छ, किनकि रविलाई थुन्दा जनमत बढेको आकलन गर्नेहरू पनि छन्। प्रचण्डले अहिले रविसँग सम्बन्ध बढाएको देखिएको छ, त्यस कारणले पनि प्रचण्डले अहिले सम्बन्ध बढाएको हुन सक्ने उनले बताएका छन्। प्रचण्डले प्रधानमन्त्री हुँदा पनि तत्कालीन गृहमन्त्री लामिछानेलाई बचाउ गरेका थिए, संसद दापी गरेका थिए। त्यो समयमा पनि प्रचण्ड मात्र होइन, सिङ्गो एमाले पनि रवि लामिछानेको बचाउ गरेको थियो। तर सत्ता बदलिएपछि एकाएक केपी शर्मा ओलीले रविको विरुद्धमा उत्रिएका थिए। तर प्रचण्ड प्रधानमन्त्री र लामिछाने गृहमन्त्री हुँदा नै 17 जेठ 2081 सालमा एमाले सांसद सूर्यबहादुर थापा छेत्री संयोजकत्वमा 7 सदस्यीय सहकारी ठगी सम्बन्धी छानबिन समिति बने। उक्त समितिले काङ्ग्रेस र एमाले, माओवादी, रासपा र राप्रपाका मान्छेहरू राखिएको थियो। उक्त समितिले रवि लामिछानेले कुनै पनि ठाउँमा एक रुपियाँ पनि आफ्नो सिफारिस अनुसार आफूले हस्ताक्षर गरेर निकालेको छैन भन्ने प्रतिवेदन बुझाएको थियो। त्यस पश्चात पनि रवि लामिछानेलाई जेल हाल्ने काम गरिएको भन्दै प्रचण्डले अहिले वकालत गरिराखेका छन्। त्यसपछि काङ्ग्रेस एमालेको सरकार भर्सेस लामिछाने जस्तै बन्यो। 2 कार्तिक 2081 सालमा लामिछाने काठमाडौँबाट सहकारी ठगी गरेको आरोपमा पक्राउ परे। त्यसपछि निरन्तर प्रचण्ड सडकदेखि सदनसम्म लामिछानेको पक्षमा वकालत गरिराखेका छन्। त्यस्तै उता रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि उम्मेद्वार छान्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र भएको प्राथमिक निर्वाचन प्राइमरी इलेक्सनमा 62 जना केन्द्रीय सदस्य मध्ये 27 जनाले मात्रै मतदान गरेको पाइएको छ। केन्द्रीय सदस्यहरूले भोट नहालेपछि नेताहरूले आश्चर्य व्यक्त गरेका छन्। निर्वाचनमा 50% भन्दा बढी केन्द्रीय सदस्यले भोट नहालेको पाइएको राजसभाका एक विश्वस्त स्रोतले जानकारी दिएको बताइएको छ। मतदान मोबाइल एप मार्फत गरिएको थियो। यसका लागि भदौ 12 गते बिहान 7 बजेदेखि 13 गते साँझ 7 बजेसम्म 36 घण्टाको समय तोकिएको थियो। सुरुमा मोबाइल चलाउन नजान्ने र नयाँ अभ्यास भएका कारणले सामान्य सदस्यहरूको मत कमाएको अनुमान गरिए पनि सबै केन्द्रीय सदस्यहरूसँग स्मार्टफोन भएको अवस्थामा उनीहरूले मतदान नगर्नुमा प्रश्न खडा गरेको छ। स्रोतले यसबारेमा आश्चर्य व्यक्त गर्दै भन्यो, हामी पनि आश्चर्यमा छौँ, यो के भएको, त्रुटि भएको कि के हो, हामी पछि भेरिफाई गर्छौँ। केन्द्रीय सदस्यहरूले आफ्नै उम्मेद्वारलाई भोट किन हालेनन् भन्ने खोजीको विषय भएको नेताले बताएका छन्। हालसम्मको अवस्थामा निर्वाचनमा लोकप्रिय मत ल्याउनेहरूमा पहिलो सूचीमा सुलभ खरेल, डाक्टर लेखजङ थापा र ज्ञानु पौडेल रहेको बताइएको छ। यसैगरी दोस्रो लोकप्रिय मत ल्याउनेमा पार्थिवेन्द्र उपाध्याय, कुसुम श्रेष्ठ र मधुप्रसाद आचार्य रहेका छन्। हालसम्मको मत संकलन देखिएको छ। निर्वाचनमा 9 जना उम्मेद्वार रहेका छन्। यस विषयमा थप भेरिफाई गर्ने कार्य भइरहेको र नतिजा आजै घोषणा गर्ने तयारी रहेको बताइएको छ। सबैभन्दा धेरै मत ल्याउनेले राजसभाले कार्तिक 17 गते उपनिर्वाचनको टिकट दिने बताइएको छ। प्राथमिक निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3 का पार्टी साधारण सदस्य र केन्द्रीय सदस्य गरी कुल 2778 मतदाता थिए, जसमध्ये 1567 मत खसेको छ। मतदानमा रूपन्देही क्षेत्र नम्बर 3 का पार्टी साधारण सदस्यको अङ्कभार 80 तहगत समितिको 10 र केन्द्रीय सदस्यको 10 अङ्कभार थियो। यसैबीच महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले केन्द्रीय सदस्यबाट कम मत खसेको विषयमा आफूले पनि जानकारी पाएको बताएका छन्। उम्मेद्वारसँग केन्द्रीय सदस्यको चिनापर्ची नभएको हुनाले पार्टीमा भएको नो भोटको व्यवस्था अनुसार मतदानमा सहभागी नभएको हुन सक्ने उनको भनाइ छ। उम्मेद्वार नचिनेको कारणले मैले दिएको भोट गलत ठाउँमा पर्छ कि भनेर पनि मतदानमा भाग नलिएको हुन सक्ने उनको भनाइ रहँदै आएको।